नमस्कार, एभिन्युज खबरको मूल खबर बुलेटिन एभिन्युज एट 7 मा स्वागत छ। म गौतम रेग्मी।
म रचना रायमाझी। सुरुमा मूल खबर। आठौं संस्करण मध्यपश्चिममा हुने घोषणा गर्दै सातौं राष्ट्रिय खेलकुद सम्पन्न। 113 स्वर्णसहित सेना शीर्ष स्थानमा, सशस्त्र दोस्रो र नेपाल प्रहरी तेस्रो।
चौथो साफ महिला च्याम्पियनसिपमा समूह विजेता बन्दै नेपाल सेमिफाइनलमा, श्रीलङ्का 1-0ले पराजित।
संविधान संशोधन बिना निर्वाचन घोषणा गरिए मान्य नहुने मधेसी मोर्चाको निर्णय। राज्य पुनर्संरचना आयोगको प्रतिवेदन पनि अस्वीकार्य।
दलहरूको गतिविधिकै कारण अस्थिरता उत्पन्न भएको नयाँ शक्तिका संयोजक डाक्टर भट्टराईको भनाई। संशोधन मार्फत संविधानलाई सर्वस्वीकार्य बनाउनु पर्नेमा जोड।
राजनीतिक भागबण्डाका कारण मुलुक कमजोर बन्दै गएको पूर्व प्रधान सेनापति कटुवालको भनाई। 47 सालकै संविधान बिउताउनु पर्नेमा पुरानो शक्ति अभियानको जोड।
तमु लोसारको अवसरमा काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रम। उत्पीडित वर्गको अधिकारका लागि आफू लडिरहने प्रधानमन्त्री दाहालको भनाई।
र ओबामा प्रशासनले आफ्ना 35 कूटनीतिज्ञलाई अमेरिका छाड्न निर्देशन दिएकोमा रसिया आक्रोशित। 35 अमेरिकी कूटनीतिज्ञलाई निकाल्ने रसियाको तयारी।
प्रारम्भ गरौँ सातौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्गबाट। आठौं संस्करण मध्यपश्चिमाञ्चलमा गर्ने घोषणासहित सातौं राष्ट्रिय खेलकुद सकिएको छ। पुस 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेको बृहद खेलकुद प्रतियोगिता पुरुष फुटबलको स्वर्ण प्रतिस्पर्धासँगै सकिएको हो। 113 स्वर्णसहित विभागीय टिम नेपाली सेना टिम च्याम्पियन बनेको छ। सातौं राष्ट्रिय खेलकुदका अन्तिम दिन र समग्र प्रतियोगिताको जानकारीका लागि अब लागौं इटहरी स्टुडियोतर्फ।
नमस्कार, सातौं राष्ट्रिय खेलकुद विशेष खबरमा इटहरी स्टुडियोबाट स्वागत छ। म सरिता श्रेष्ठ। खबर क्रम सुरु गरौं राष्ट्रिय खेलकुदको समापन सन्दर्भबाट। आठौं संस्करण मध्यपश्चिमाञ्चल र नौं संस्करण पश्चिमाञ्चलमा गर्ने घोषणा सहित सातौं राष्ट्रिय खेलकुद सकिएको छ। पुस 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेको बृहत प्रतियोगिता पुरुष फुटबलको स्वर्ण प्रतिस्पर्धासँगै सकिएको हो। 113 स्वर्णसहित विभागीय टोली नेपाली सेना टिम च्याम्पियन बन्न सफल भएको छ।
3 पटकसम्म स्थगित भई चौथो घोषणामा पूर्वाञ्चलका विभिन्न 6 जिल्लामा भएको बृहत प्रतिस्पर्धामा 5 विकास क्षेत्र र 3 विभागीय टोलीका 3900 भन्दा बढी खेलाडीले 31 खेलका पदकका लागि प्रतिस्पर्धा गरेका थिए। पदक तालिकामा नेपाली सेना पहिलो, सशस्त्र प्रहरी दोस्रो र नेपाल प्रहरी तेस्रो भएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यतामा धरान स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको समापन समारोहमा टिम च्याम्पियन नेपाली सेनालाई रनिङ सिल्ड र दोस्रो तथा तेस्रो भएका सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई सिल्ड प्रदान गरिएको थियो। टिम च्याम्पियनलाई यस पटकदेखि रनिङ सिल्ड प्रदान गर्न थालिएको हो। समापन समारोहमा सांस्कृतिक प्रस्तुति सहित मार्च पास गराइए पनि खेलाडीको सहभागिता निकै पितलो थियो। पूर्वाञ्चलकै खेलाडी थिएनन्। आठौं संस्करणको राष्ट्रिय खेलकुद मध्य पश्चिमाञ्चल र नवौं संस्करण पश्चिमाञ्चलमा गर्ने घोषणा भएको छ। समापन समारोहमै मध्य पश्चिमाञ्चल र पश्चिमाञ्चलले झण्डा ग्रहण गरेर आउँदा खेलकुदको आतिथ्यता गर्ने जिम्मेवारी स्वीकारेका छन्। नेपालगञ्ज, बुटवल सहित आसपासका क्षेत्रमा आठौं र पोखरामा नवौं राष्ट्रिय खेलकुद हुनेछ।
आउँदो खेलकुद कुन क्षेत्रमा गर्ने भन्नेमा युवा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवबीच विवाद भएपछि मध्यमार्गीका रूपमा दुवै खेलकुदको एकैपटक घोषणा गरिएको हो। विभागीय मन्त्री दलजित श्रीपाली मध्यपश्चिमाञ्चल र सदस्य सचिव पश्चिमाञ्चलको पक्षमा थिए। आउँदो प्रतियोगिताको आतिथ्यता गर्ने मध्यपश्चिमाञ्चलले समापन समारोहमा सांस्कृतिक प्रस्तुति गर्नुपर्नेमा पश्चिमाञ्चलले गरेपछि आठौं राष्ट्रिय खेलकुद मध्यपश्चिममै हुन्छ भन्नेमा आशंका उब्जिएको छ। यसअघि समापन मन्तव्यका क्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले खेलले राष्ट्रिय एकतालाई सुदृढ बनाउने भन्दै प्रतियोगिता भव्य रूपमा सफल भएको दावी गरे।
समयमा खेलकुद पूर्वाधार तयार नहुनु, राम्रो र व्यापक तयारी र उचित व्यवस्थापन नहुनु, कमजोर भौतिक पूर्वाधारका बीच प्रतिस्पर्धा गर्नुपर्दा खेलाडीहरूले भोग्नु परेको समस्याको मैले गहिरो अनुभूति गरेको छु। खेलकुदको क्रममा यहाँहरूले अन्य समस्याहरू पनि भोग्नु भएको छ। हरेक कामको बेलामा सानातिना समस्या, सानातिना अवरोध त हुन्छ नै, तर भद्रगोल हुनु र विवादले रूप लिनु, सञ्चार माध्यममा विभिन्न कुराहरू आउनु खेलकुदको विकासको लागि पक्कै पनि सकारात्मक पक्ष भने होइन।
धन्यवाद मन्तव्य व्यक्त गरेका युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीले आठौं राष्ट्रिय खेलकुद 2 वर्षमै गरिने प्रतिबद्धता व्यक्त गरे।
म यहाँहरूसँग सगर्व भन्दछु, 2 वर्षमा यसको सम्पन्न गर्नेछौँ। हामी 2 वर्षमै यसलाई सम्पन्न गरेर अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
समापन समारोहको अन्त्यमा उपराष्ट्रपति पुनले ओलम्पिक टर्च निभाएसँगै मुलुककै बृहत खेल प्रतियोगिता सकिएको हो। 2068 सालको छैठौं पछि 2 वर्षमा हुनुपर्ने सातौं 5 वर्षपछि भएको पृष्ठभूमि हेर्दा आठौं राष्ट्रिय खेलकुद घोषित मितिमा हुन्छ वा हुँदैन यकिन गर्ने आधार भने छैन। तर 1-2 वर्ष पछाडि धकेलिए पनि आठौं राष्ट्रिय खेलकुद प्रादेशिक रूपमा हुनेछ, जसमा 7 प्रदेशसहित 3 विभागीय गरी 10 टिम सहभागी हुनेछन्।
विगतमा जस्तै यो पटक पनि राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय टोलीको नै वर्चस्व रह्यो र हामी पदक तालिका के कस्तो रह्यो यो जानकारी गराउँदैछौँ। नेपाली सेना 113 स्वर्ण, 64 काँस्य र 64 रजत र 47 काँस्यसहित 224 पदकका साथ टिम च्याम्पियन बन्दै रनिङ सिल्ड प्राप्त गर्न सफल भएको छ। सशस्त्र प्रहरी बल एपीएफ 50 स्वर्ण, 48 रजत र 58 काँस्यसहित कुल 156 पदकका साथ दोस्रो स्थानमा रह्यो। नेपाल प्रहरी भने 40 स्वर्ण, 38 रजत र 41 काँस्यसहित 119 पदकका साथ तेस्रो स्थानमा रहेको छ। मध्यमाञ्चल 33 स्वर्ण, 51 रजत र 57 काँस्यसहित कुल 141 पदकका साथ चौथो स्थानमा रह्यो। मध्यपश्चिमाञ्चलले 9 स्वर्ण, 14 रजत र 43 काँस्यसहित 66 पदक हात पारेको छ। यसै गरी पश्चिमाञ्चलले 7 स्वर्ण, 21 रजत, 38 काँस्य सहित 66 पदक जितेको छ। आयोजक पूर्वाञ्चल 6 स्वर्णमै सीमित भयो। 16 रजत, 48 काँस्यसहित 70 पदक उसले जित्दै सातौं स्थानमा सातौं राष्ट्रिय खेलकुद सकाएको छ। पदक तालिकामा पुछारमा रह्यो सुदूरपश्चिमाञ्चल, उसले 4 स्वर्ण, 11 रजत, 59 काँस्य र गरी कुल 74 पदक जितेको छ। यसरी 262 स्वर्ण, 263 रजत र 391 काँस्यको गरी 916 पदक सातौं राष्ट्रिय खेलकुदमा वितरण गरिएको छ र आयोजकले कुल 268 स्वर्णको लागि प्रतिस्पर्धा हुने भनिए पनि यहाँनिर प्राविधिक टोली चुकेको छ र 262 स्वर्णको रेकर्ड मात्र दर्ज भएको छ। अर्थात् भनौँ 262 स्वर्णको लागि मात्र प्रतिस्पर्धा भएको छ। 2 स्वर्ण पदकको लागि भने किकबक्सिङ र करातेको खेल हुन सकेन र यो 2 स्वर्णलाई जोड्दा समेत 268 पदक निक्लन सकेको छैन। यो गल्ती राष्ट्रिय खेलकुद परिषद, आयोजक समिति र प्राविधिक समितिको हो। अब लागौं पुरुष फुटबल फाइनलतर्फ र आज अन्जन विष्टले 2 गोल गरेपछि सशस्त्र प्रहरी बल एपीएफले चिर प्रतिद्वन्द्वी नेपाली सेनालाई 2-0 गोल अन्तरले पराजित गर्दै पुरुष फुटबल प्रतियोगिताको स्वर्ण पदकमाथि कब्जा जमाएको छ। अन्जन विष्ट देश बाहिर थिए र अन्जन विष्ट नेपाल फर्किए लगत्तै फाइनल खेल खेल्नको लागि धरान पुगेका थिए, जहाँ उनी नायक बन्दा सशस्त्र प्रहरी बल एपीएफले नेपाली सेनालाई 2-0ले पराजित गरेको हो। खेलको 14औं मिनेटमा डिफेन्सिभ इररमा अन्जन विष्टले गोल गरेका थिए र एक गोल खाएर सम्हालिन नपाएको आर्मीलाई खेलको 30औं मिनेटमा अर्को झट्का लाग्यो र 30औं मिनेटमा अन्जन विष्टले पूर्ण डिबक्सभित्रबाट अर्को सुन्दर गोल गरे र पहिलो हाफ 2-0को नतिजामा सकिएको थियो। नेपाली सेना दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन र अन्जन विष्टको 2 गोल नै सशस्त्र प्रहरी बल एपीएफलाई स्वर्ण पदक जित्न पर्याप्त रह्यो र एपीएफले स्वर्ण पदकमाथि कब्जा जमाएको छ। र यसअघि हिजो भएको तेस्रो स्थानको लागि भएको खेलमा सशस्त्र नेपाल प्रहरीले कांस्य पदक जितेको छ। यसरी पुरुष फुटबल प्रतियोगिता समापन समारोहको प्रमुख आकर्षणको केन्द्रबिन्दु समेत रहेको थियो। अब क्रिकेटमा भने सशस्त्र प्रहरी बल एपीएफले नै उपाधिमाथि कब्जा जमाएको छ। सशस्त्र प्रहरी बलले नेपाली सेनालाई 49 रनले पराजित गरेको छ। संयोग नै मान्नुपर्छ, क्रिकेट र फुटबल दुवै चर्चित खेल हुन् जहाँ एपीएफले सेनालाई पराजित गर्दै स्वर्ण पदक जितेका छन्। पहिले टस हारेर पहिले ब्याटिङ गरेको सशस्त्रले सेनालाई 122 रनको लक्ष्य दिएको थियो। निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै सशस्त्रले 121 रन बनाएको थियो। उसको लागि कप्तान पारस खड्काले सर्वाधिक 33 रन बनाए। भुवन कार्की अभिजित 24 रनमा रहे। आसिफ शेख 5, सुभाष खकुरेले 9, प्रदीप एरीले 6, ज्ञानेन्द्र मल्लले 4, बसन्त रेग्मीले 6, करण केसीले 1, शक्ति गौचनले 3 रन बनाएका थिए भने यज्ञमान कुमार अभिजित 1 रनमा रहे। सेनाका लागि विक्रम सोप, सोमपाल कामी र चन्द्र साउदले समान 2-2 तथा सागर पुन र अविनाश कर्णले 1-1 विकेट लिएका थिए। जवाफमा सेना 17.4 ओभरमा 72 रन बनाउँदै अलआउट भयो। सेनाको लागि गणेश बुढाईले 17 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। सशस्त्रका भुवन कार्कीले 4 ओभरमा 11 रन खर्चेर 4 विकेट लिएका थिए। यसैगरी शक्ति गौचन र एकमान कुमारले 2-2 तथा बसन्त रेग्मीले 1 विकेट छाडेका छन्। यसरी 49 रनको जितका साथ सशस्त्र प्रहरी बल एपीएफले क्रिकेटमा स्वर्ण पदकमाथि कब्जा जमाएको छ र घरेलु क्रिकेटमा आफ्नो दबदबालाई निरन्तरता दिएको छ। अब चेस। मध्यमाञ्चलका मदन कृष्ण कायस्थ र नेपाली सेनाकी मोनालिसा खम्बु सातौं राष्ट्रिय खेलकुद अन्तर्गत बुद्धिचालमा स्वर्ण पदक जित्न सफल भएका छन्। आज सम्पन्न 9 चरणको खेलमा सशस्त्र प्रहरीका सुमितसँग बराबरीको नतिजा हात पारेका कायस्थ मध्यमाञ्चलकै अर्का प्रत्याशी रिजेन्द्र भण्डारीलाई हेड टु हेडको नतिजामा पछि पार्दै 20औं राष्ट्रिय बुद्धिचालमा च्याम्पियन बन्न सफल भएका हुन्। 6 जित र 3 बराबरी खेलेका मदनले 7.5 अङ्कका साथ अपराजित रहँदै प्रतियोगिताको उपाधिमाथि कब्जा जमाएका हुन्। समान 7.5 अङ्क बनाउँदै रजत पदक प्राप्त गर्न सफल रिजेन्द्रले चौथो चरणमा मदन कृष्णसँग हार बेहोरेका थिए। नेपाली सेनाका हिमाल लामा मध्यमाञ्चलका क्षितिज भण्डारीलाई हराउँदै 6.5 अङ्कका साथ तेस्रो स्थानमा रहेका छन्। महिलातर्फकी विजेता मोनालिसा खम्बुले दोस्रो पटक उपाधिमा कब्जा जमाउने क्रममा 7 खेलमा जित र 2मा बराबरी र 1 खेलमा वाक ओभर पाएकी थिइन्। पाँचौं महिला राष्ट्रिय च्याम्पियन बन्न सफल उनले 9 चरणमा आफ्नो क्लबकी सुरुचि थिङसँग बराबरी खेल्दै अपराजित रूपमा 8 अङ्क बटुलिन्। अन्तिम खेलमा मध्यमाञ्चलकी सबिना श्रेष्ठलाई हराउन सफल नेपाली सेनाकी सुजना लोहनी 7 अङ्कका साथ दोस्रो स्थानमा रहिन्। पूर्वाञ्चलकी कृपा अधिकारीसँग बराबरीको नतिजा आत्मसात गरेकी सेनाकी इन्दिरा जोशी 6.5 अङ्क हासिल गर्दै कांस्य पदक आफ्नो पक्षमा पार्न सफल भएकी छिन्। अब फेन्सिङ। काठमाडौँमा जारी फेन्सिङमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत काठमाडौँ दशरथ रङ्गशालामा आज भएको फेन्सिङ फोइल अन्तर्गत पुरुष टिम इभेन्टको स्वर्ण नेपाली सेनाले जितेको छ। सशस्त्र प्रहरीले रजत र मध्यमाञ्चलले कांस्य पदक हात पारे। त्यस्तै फेन्सिङ फोइल महिला टिम इभेन्ट्समा सशस्त्र प्रहरीले स्वर्ण, मध्यमाञ्चलले रजत र सेनाले कांस्य जितेका छन्। फेन्सिङ फोइल पुरुषतर्फ व्यक्तिगतमा मध्यमाञ्चलका सञ्जीव लामाले स्वर्ण, नेपाली सेनाका जङ्गशाहीले रजत तथा सेनाकै अनुप भण्डारी र मध्यमाञ्चलका पुरुषोत्तम खत्रीले कांस्य पदक प्राप्त गरे। महिला व्यक्तिगततर्फ सेनाकी रोमा सिंह ठकुरीले स्वर्ण, सशस्त्रकी मन्दिरा थापाले रजत तथा सशस्त्रकै उर्मिला माझी र सेनाकी सुनिता बुढाथोकीले संयुक्त रूपमा कांस्य पदक बाँडेका छन्। चरम अव्यवस्था, छिटफुट विवाद र आशातीत कीर्तिमान कायम नभई सातौं संस्करणको राष्ट्रिय खेलकुद सकिएको छ। राष्ट्रिय खेलकुदको पहिलो पटक आतिथ्य गरेको पूर्वाञ्चलका खेल सम्बद्ध व्यक्ति र सर्वसाधारणलाई आज हामीले राष्ट्रिय खेलकुद कस्तो रह्यो भनेर प्रश्न गरेका थियौं। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्रणाली।
यो सातौँ राष्ट्रिय प्रतियोगितामा पूर्वाञ्चलमा भएको त हामी यो पूर्वाञ्चलवासीलाई धेरै गौरवको कुरा छ र एउटा हामी खेलकुदको महोत्सवको रूपमा हामीले अहिले लिएको छौँ।
जुन ठाउँमा यो खेलकुद हुन्छ, राष्ट्रिय खेलकुद, त्यो ठाउँको त्यो क्षेत्रहरूमा एकदम खेलकुदको चलपल खेलकुदमय हुन्छ। एउटा राम्रो पक्ष चाहिँ त्यो हो।
जति जसरी खेलाडीहरूले चाहिँ त्यो प्लेटफर्म पाउनुपर्ने हो, जति खेलाडीहरूको चाहिँ वृद्धि विकास हुनुपर्ने हो, त्यो चाहिँ भएको जस्तो देखिएन।
अब पूर्वाञ्चलमा धेरै किसिमको खेलमा अलिकति उतार चढाव चाहिँ भएको छ। यो खेलको उतार चढाव भएकोले व्यवस्थापनमा पनि धेरै कमी कमजोरी भयो।
यो सातौँ खेलकुद चाहिँ मलाई के लाग्यो भनेदेखि मैले प्रायः जसो त फुटबलको गेमहरू हेरेँ। फुटबलमा चाहिँ मैले धेरै राम्रा राम्रा सम्भावनाहरू देखेँ। अलिकति व्यवस्थापनहरूमा केही कमी कमजोरी देखिए पनि समग्रमा एकदम सकारात्मक देखेँ मैले।
2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुदको महाकुम्भको एउटै उद्देश्य थियो, देशमा सक्षम खेलाडी उत्पादन गर्ने र राष्ट्रलाई खेलकुदको माध्यमबाट विश्व सामु चिनाउने। उद्देश्य निर्दिष्ट भए पनि 2073 सालसम्म 17औं संस्करणमा पुग्नुपर्ने राष्ट्रिय खेलकुद मुस्किलले सातौं संस्करणमा आइपुग्यो। तर परम्परा धान्नका लागि मात्रै आयोजना गरिएको हो कि भन्ने जस्तो लाग्ने राष्ट्रिय खेलकुदको नतिजा पनि एकतर्फी मात्रै हुने गरेको छ। हेरौं यो रिपोर्ट।
पूर्वाञ्चलले पहिलो पटक आयोजना गर्ने मौका पाएको खेलकुदको राष्ट्रिय महामेला पूर्वका विभिन्न सहरमा सञ्चालन भयो। छिटफुट विवाद र आलोचनाका बावजुद अन्तत विराटनगरमा राष्ट्रपति विद्या भण्डारीले उद्घाटन गरेको सातौं खेलकुदको उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा धरानमा समापन भयो। सातौं खेलकुदले केही आशालाग्दा खेलाडी जन्माए पनि 952 पदकका लागि भएको प्रतिस्पर्धामा विभागीय टिमले वर्चस्व कायम गरेको छ। पदक तालिकामा सेनाले रेकर्ड तोडेको छ भने प्रहरी र सशस्त्रले समेत अङ्क तालिकामा उच्च स्थान ओगटेको छ। विभिन्न खेलमा विभागीय 3 सहित 5 विकास क्षेत्रका खेलाडी सहभागी भए पनि विभागीयले मात्र किन पदक जित्न सफल भयो? के अन्य क्षेत्रका खेलाडीमा त्यो सम्भावना नै थिएन? सर्वत्र यही प्रश्न उठिरहेको छ। तर विभागीयभित्र रहेर खेल्दा जागिरको ग्यारेन्टी, नियमित अभ्यास र खेल भविष्य सुनिश्चितता रहेका कारण पनि खेलाडीको प्रस्तुति अब्बल रहेको देखिन्छ।
चमत्कारै त होइन, तर अब हाम्रो खेलाडीहरूको तयारी र उनीहरूको चाहिँ जुन किसिमको चाहिँ खेलप्रतिको डेडिकेसन, उहाँहरूले चाहिँ जुन आफ्नो, मैले उहाँहरूलाई भन्ने गर्दै सधैँ म समय आउँछ त्यो समयमा चाहिँ तपाईँहरूले प्रदर्शन गर्न सक्नुभयो भने त्यसको महत्त्व हुन्छ, नत्र भए त्यसको महत्त्व हुँदैन भनेर खेलाडीहरूले जुन कुरा गर्थे त्यही अनुसार उहाँहरूले चाहिँ यो अहिले सातौँमा चाहिँ देखाउनु हो हाम्रो खेलाडीहरूले, त्यसकै रिजल्ट हो जस्तो मलाई लाग्छ। र हाम्रो जुन चेन अफ कमान्ड माथिबाट जुन किसिमको नीति निर्देशनहरू आउँछ त्यही नीति निर्देशनलाई फलो गर्दाखेरि पनि त्यसको माथिको पोलिसी अनुसारकै कारणले गर्दा यो रिजल्ट आएको हामीले चाहिँ महसुस गरेका छौँ।
पूर्वमा पहिलो पटक भएको राष्ट्रिय खेलबाट राष्ट्रिय खेलाडी जन्मन सक्ने वातावरण रहेको खेलप्रेमीहरू बताउँछन्। जिल्ला क्षेत्र हुँदै राष्ट्रिय स्तरको खेल मैदानमा प्रस्तुति दिनु नै खेलाडीका लागि ठूलो मौका हुने बताउने खेल विज्ञका अनुसार सातौंले केही नयाँ आशा भने पक्कै जन्माएको छ।
अब पूर्वाञ्चलमा पनि खेलमय हुनेछ, पूर्वाञ्चलवासीले पनि त्यो किसिमको अपेक्षा राख्नु भएको छ भने यहाँका खेल विधाका खेलाडीहरूले चाहिँ अब हाम्रो पूर्वाधार तयार भयो, अब हामीले कहीँ गएर कुनै ठाउँमा गएर कसैको बारीमा, कसैको चाहिँ चौघेरामा, कसैको चाहिँ कोठेबारीमा खेल्नुभन्दा पनि अब हाम्रो यो पूर्वाधार निर्माण भएको हुनाले हामी यो पूर्वाधारलाई भरसक्कै चाहिँ प्रयत्न पुरापुरी रूपमा हामी प्रयोग गरेर हामी चाहिँ राष्ट्रियका लागि, राज्यका लागि खेल्नका लागि चाहिँ हामी आतुर छौँ भन्ने खेलाडीहरूको पनि त्यो।
नेपालभरिका चाहिँ खेलाडीहरू यहाँ आउँदाखेरि सबै उत्साहित भएका छन् है। र यसमा अब कमी कमजोरीहरू पनि सुधारिनु पर्छ, किनभने नेपाल सरकारले यहाँ आफ्नै चाहिँ जिल्ला खेलकुद विकास समितिको चाहिँ जग्गा स्टेडियम हुँदा हुँदै पनि अब यत्रो 5 वर्षमा पनि त्यो पुरा गर्नु चाहिँ पुरा गरेको छैन। त्यो जबकि सातौँ यहाँ पूर्वाञ्चलमा हुन्छ भन्ने छ, त्यो पूर्वाधारहरू चाहिँ निर्माणतिर लाग्नु पर्थ्यो नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद। तर त्यो चाहिँ 5 वर्षमा त्यो ग्राउन्ड कम्प्लिट नभएको हुनाले हामीले दुःखका साथ हामीले यस एन्फा एकाडेमीमा चाहिँ सम्पन्न गर्न गइरहेछौँ। तपाईँहरूले देखिराख्नु भएछ यहाँ।
हरेक दुई दुई वर्षमा हुने राष्ट्रिय खेल राजनीतिक दुष्चक्रको चङ्गुलमा फस्ने गरेको छ, जसका कारण सातौं खेलकुद समेत निर्धारित मितिभन्दा 3 वर्ष ढिला हुन पुग्यो। विभागीय टिममा रहेर खेल्ने खेलाडीलाई आफ्नो खेल भविष्यको भन्दा क्षेत्र स्तरबाट सहभागी बन्ने खेलाडीलाई यसले बढी प्रभाव पार्छ, जसका कारण पनि क्षेत्रबाट सहभागी भई राष्ट्रिय स्तरमा सहभागी हुन्जेल पनि करियरकै विषयमा खेलाडी बढी चिन्तित देखिन्छन्, जसका कारण उनीहरूको प्रस्तुति राम्रो हुन पाउँदैन, त्यसमाथि सरकारी तवरले खेल क्षेत्रमा छुटिने बजेट र संरचना निर्माणमा हुने ढिलासुस्तीले गर्दा समेत स्थानीय स्तरबाट सम्भावना बोकी उदाएका खेलाडीहरूमा नैराश्यता छाउने गरेको छ। सातौं खेलकुदमा अधिकांश पदकहरू विभागीयतर्फ नेपाल आर्मीले आफ्नो कब्जामा ल्याएको छ। वास्तवमा यो सातौं खेलकुद के विभागीय टिमका लागि मात्रै हो त? क्षेत्रीय स्तरबाट सहभागी भएका खेलाडीहरूले किन पदकमा आफ्नो आधिपत्य जमाउन सकेनन्? विभागीय टिमको आर्मी, एपिएफ र नेपाल प्रहरीले अधिकतम पदकहरू आफ्नो पोल्टोमा पारिरहँदा क्षेत्रीयतर्फ सहभागी भएका खेलाडीहरू कमजोर साबित किन भए? यसतर्फ खेल क्षेत्रका विज्ञहरूले सोच्नुपर्ने आवश्यकता रहेको छ। सहकर्मी दीपक कार्कीका साथमा मिलन बिछोड, धरान, सुनसरी।
सातौं राष्ट्रिय खेलकुदको विशेष खबर इटरी स्टुडियोबाट जारी छ। अहिले पालो भएको छ छोटो विश्रामको। सातौं राष्ट्रिय खेलकुदको विशेष खबर जारी छ। अब पालो खेलाडी छानबिन सम्बन्धी प्रसंग। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटको फाइनलमा भएको विवादमा तानिएका खेलाडीमाथि सशस्त्र प्रहरी बलले छानबिन थालेको छ। चौकाको विषयलाई लिएर भएको विवादमा सशस्त्रका खेलाडीले गरिएको भनिएको अश्लील र अमर्यादित व्यवहारमाथि छानबिन थालिएको हो। सीता राणा मगरले माझी औँला देखाएकी थिइन् भन्ने अन्य खेलाडी पनि विवादमा मुछिएका थिए। सशस्त्र प्रहरी बल प्रधान कार्यालयले इटरी स्थित बराह बाहिनी प्रमुख डीआईजी सुरज श्रेष्ठको नेतृत्वमा छानबिन टोली गठन गरेको हो। छानबिन टोलीमा सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयका एसएसपी राजु अर्याल र डीएसपी विश्वबन्धु रहेका छन्। सशस्त्र प्रहरी बलका प्रवक्ता दिवाकर केसीले खेलमा आएको हार जित चासोको विषय नभए पनि अनुशासनमा बस्नुपर्ने खेलाडीमाथि लागेको आरोप सत्य हो कि होइन भनेर छानबिन थालिएको जानकारी दिएका छन्। सातौं राष्ट्रिय खेलकुदमा 3 विभागीय टिम सँगै 5 विकास क्षेत्रका खेलाडी सहभागी थिए, तर अधिकांश पदक भने विभागीय टिम र खेलाडीकै कब्जामा पर्यो। असमान प्रतिस्पर्धाका कारण मात्र होइन, मनोवैज्ञानिक त्रासले पनि क्षेत्रका खेलाडी निरीह झैं देखिएका थिए। सातौं राष्ट्रिय खेलकुदमा विभागीय टोलीको वर्चस्वले क्षेत्रका खेलाडीलाई गरिएको लगानी बढाउन नैतिक दबाव थपेको छ। हेरौं यो रिपोर्ट।
प्राय राम्रा र उत्कृष्ट खेलाडी विभागीय क्लबमै आबद्ध रहेका कारण उनीहरूले धेरै पदक जित्नु अस्वाभाविक होइन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सरकारी निकाय अन्तर्गत रहेका कारण तिनका खेलाडीमा सरकारकै अप्रत्यक्ष लगानी छ। विभागमा पैसा छ, खेलाडीलाई प्रशिक्षण गर्ने वातावरण छ र छ विभागभित्रै प्रशस्त आन्तरिक प्रतिस्पर्धाको अवसर। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि बढी सहभागी हुने कारण सातौं राष्ट्रिय खेलकुदमा पनि विभागीय टोलीकै दबदबा रह्यो।
क्षेत्रीय टिमहरूले कुनै पनि राम्रो तयारी नभएको कारणले गर्दाखेरि पनि वास्तवमा प्रदर्शनी वास्तवमा फितलो भएको हामीले महसुस गरेका छौँ।
यो विभागीय टोलीको लागि मात्र राष्ट्रिय खेलकुद भयो जस्तो भएन,
त्यस्तो पनि देखिरहेको छ।
विभागीय टोलीको तुलनामा विकास क्षेत्रका खेलाडीमा लगानी निकै कम मात्र होइन, यस्ता बृहत खेलकुदमा सहभागिता जनाउन खेलाडी खोजेर ल्याउनु पर्ने बाध्यता छ। आफ्नै ल्याकतमा प्रशिक्षण, आफ्नै खर्चमा खाइखुराक र म्याच एक्सपोजर नहुँदा क्षेत्रका खेलाडी कमजोर छन्। खाली खुट्टा दौडिएको यस्ता दृश्यले क्षेत्रका खेलाडीको दुरावस्था छर्लङ्ग पार्छ। प्रशिक्षण सेवा सुविधा, म्याच एक्सपोजरको कमी र बृहत खेलकुदमा मात्र आम्ने सामने हुने भएकाले विभाग र क्षेत्रका खेलाडीबीच न्यायोचित प्रतिस्पर्धा हुन सक्दैन। असमानताका कारण विभागीय टोलीका अगाडि क्षेत्रका खेलाडी मनोवैज्ञानिक रूपमै कमजोर छन्। सेवा सुविधा नपाउने भएपछि क्षेत्रका प्राय सबै खेलाडी विभागीय टोलीतर्फ नै आकर्षित हुँदा उसले रोजेर करारमा खेलाडी लिन्छ। उत्कृष्ट खेलाडी भएपछि सातौं राष्ट्रिय खेलकुदको जस्तै नतिजा उत्कृष्ट आउने नै भयो। राष्ट्रिय खेलकुदमा सेना, प्रहरी र सशस्त्रले क्षेत्रका खेलाडीलाई छायामा पारे पनि नेपाली खेलकुदमा विभागीय टोलीकै योगदान महत्त्वपूर्ण छ। विभागीय टोली सरह पदक जित्न क्षेत्रका खेलाडीमा लगानी बढाउनु पर्ने यथार्थ फेरि अर्को पटक सतहमा आएको छ।
यहाँ राम्रो पैसा छैन हैन, त्यसो हुनाले पनि यहाँ चाहिँ कुनै तपाईँको राम्रो चाहिँ एक्सपोजर पनि छैन। त्यसो भएको हुनाले पनि लगभग लगभग तपाईँको राम्रो यहाँको चाहिँ राष्ट्रिय खेलाडीहरूले र राम्रो टिम तयारी नभएको कारणले गर्दा पनि खेलको स्तर निकै खस्केको हामीले देख्यौँ।
2038 सालबाट सुरु भएको राष्ट्रिय खेलकुदको सुरुका 3 संस्करणमा 14 अञ्चलबाट सहभागिता गराइएको थियो। 2055 सालको चौथो संस्करणबाट 5 विकास क्षेत्र र नेपाली सेना तथा प्रहरीले सहभागिता जनाउन थाले। त्यस बेला मध्यमाञ्चल पहिलो, सेना दोस्रो र प्रहरी तेस्रो भएका थिए। 2065मा काठमाडौँमा भएको पाँचौं राष्ट्रिय खेलकुदमा सशस्त्र प्रहरीको टोली थपियो। यसअघिका दुई संस्करणमा PLA को सहभागिताका कारण सेनाले स्वाभाविक उपस्थिति जनाउन सकेको थिएन। सातौं राष्ट्रिय खेलकुदमा वर्चस्व जमाएर सेना र दुई प्रहरीले खेल स्रोत साधन सुविधा र आन्तरिक प्रतिस्पर्धामै तिखार्न सकिन्छ भन्ने पुनः पुष्टि गरेका छन्।
सातौं राष्ट्रिय खेलकुद खेलाडीको उत्साहजनक प्रदर्शन, रेकर्ड अनि नयाँ प्रतिभालाई छायामा पार्दै विवाद, अव्यवस्थापन र कमजोर पूर्वाधारकै चर्चामा सकिएको छ। सेना टिम च्याम्पियन भन्दा 268 स्वर्णको लागि झण्डै 3000 खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए, जहाँ मात्र 6 नयाँ राष्ट्रिय कीर्तिमान कायम भयो। एथलेटिक्सकी चन्द्रकला लामगाडी तथा भारोत्तोलनका 5 खेलाडीले मात्र नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सके र यही रेकर्डमा सातौं राष्ट्रिय खेलकुदले चित्त बुझाउनु परेको छ। कीर्तिमान जति बनिनु पर्ने थियो त्यति बनेन। युवा प्रतिभाको जुझारू प्रदर्शन देख्नै पाइएन। यसले नेपाली खेलकुदको खस्कदो स्तरलाई प्रमाणित गरिदिएको छ। 3 पटक मिति सरेर गरिएको सातौं खेलकुद व्यवस्थापन निकै कमजोर रह्यो। सदस्य सचिव केशव कुमार विष्टले सातौं खेलकुद अगाडि अन्तर्राष्ट्रिय स्तर सरहको मैदान हुने बताए, तर ठिक विपरीत खेल्न लायक मैदान लगभग कुनै पनि खेलका खेलाडीहरूले पाएनन्। धुलो मुलो, उकालो ओह्रालो अनि फितलो व्यवस्थापनमा खेलाडीहरूले खेले र खेल्न बाध्य भए। खेलाडीहरूले राष्ट्रिय खेलकुद आयोजना निकै कमजोर रह्यो र आगामी दिनमा चुस्त दुरुस्त रूपमा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। तर युवा तथा खेलकुद मन्त्री दलजीत श्रीपाइली र सदस्य सचिव केशव कुमार विष्टले भने हामीलाई दिनुभएको प्रतिक्रियामा राष्ट्रिय खेलकुद सफल भएको बताएका छन्। यसबाहेक खेलाडीले रेफ्रीमाथि हातपात, किकबक्सिङ र कराते खेलको एक स्पर्धामा निर्णय आउन नसक्नु दुखद पक्ष रह्यो। प्रतियोगिताहरू आयोजना मात्र होइन, उद्घाटन र समापन समारोह पुरानै परम्परागत शैलीमा सम्पन्न भयो। खुकुरी नाच, सांगीतिक प्रस्तुति बाहेक देशकै कुम्भमेलाको उद्घाटन र समापन भव्य हुन सकेन। खेलकुदमय हुनुपर्ने सातौंलाई राजनैतिक चहल पहलले सुरुदेखि नै छोप्यो र आठौं राष्ट्रिय आयोजना कुन क्षेत्रले गर्ने भन्ने विषयसम्म कायमै रह्यो। यसरी अनगिन्ती कमजोरी, गल्ती र कमजोर व्यवस्थापनमा सातौं राष्ट्रिय सम्पन्न भएको छ। समग्रमा गर्नको लागि सातौं राष्ट्रिय गरिएको जस्तो भान भएको छ। यसरी सातौं राष्ट्रिय खेलकुदको सम्पूर्ण स्पर्धा सकिएको छ, समापन समारोह पनि सकिएको छ र सातौं राष्ट्रिय खेलकुद अवधिभर हामीले यहाँलाई पल पलको खबर यहाँहरू समक्ष राख्यौं र पुस 8 देखि 15 गतेसम्म सातौं राष्ट्रिय खेलकुद कसरी अगाडि बढ्यो यो र यस विषयमा विश्लेषण गर्दै हुनुहुन्छ पूर्वाञ्चल ब्युरो प्रमुख सचिन पोखरेल।
धन्यवाद सरिता। गत पुस 8 गते विराटनगरबाट प्रारम्भ भएको सातौं राष्ट्रिय खेलकुद सुनसरीको धरान स्थित एन्फा टेक्निकल सेन्टरमा आज विधिवत सकिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले भव्यताका साथ उद्घाटन गर्नुभएको सातौं राष्ट्रिय खेलकुद छिटपुट विवाद, फितलो व्यवस्थापन र विभिन्न किसिमका कमी कमजोरी र आलोचनाका बावजुद उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यमा आज सम्पन्न भएको हो। पूर्वाञ्चलको विभिन्न 7वटा जिल्लाहरू झापा, मोरङ, सुनसरी, सिरा, सप्तरी, उदयपुर र धनकुटा गरी 7वटा जिल्लामा खेलहरू सञ्चालन भइरहँदा विभिन्न 5वटा विकास क्षेत्र, त्यसैगरी 3वटा विभागीय टिमका 3000 खेलाडीहरूले 952वटा पदकको लागि प्रतिस्पर्धा गरेको थिए, जसमा विभागीय टिम नै अग्रता लिएको छ पदकहरूको सन्दर्भमा। र यो भइरहँदा विभागीय टिमले जसरी वर्चस्व कायम गरिरहेको छ र अन्य टिमहरू, विकास क्षेत्रको टिमहरू कमजोर बनिरहँदा विभागीय टिम बलियो कि अन्य समूहहरू, अन्य खेलाडीहरू कमजोर भन्ने एक खालको चर्चा आज यो समापनसँगै अगाडि बढेको छ। र आज सम्पन्न समापन समारोहमा 8औं राष्ट्रिय खेलकुद मध्यपश्चिमाञ्चलमा गर्ने र त्यसैगरी 9औं राष्ट्रिय खेलकुद पश्चिमाञ्चलमा गर्ने घोषणा जुन भएको छ, त्यो घोषणा भइरहँदा सातौं राष्ट्रिय खेलकुदमा भएका कमी कमजोरी, समस्या, जटिलता र चुनौतीहरूलाई 8औं र 9औं राष्ट्रिय खेलकुदका आयोजक र आतिथ्यता गर्ने समूहहरूले अहिले नै समीक्षा गर्दै त्यही हिसाबले तयारी गर्नुपर्छ भनेर पनि आजको समापन समारोहमा एक खालको चर्चा परिचर्चा भएको छ। र समग्रमा विभिन्न किसिमका समस्या जटिलताका बावजुद जसरी आज सातौं राष्ट्रियको समापन भएको छ यो खेलकुदको, यो भइरहँदा विभिन्न किसिमका मिश्रित प्रतिक्रियाहरू आएको छ। पूर्वाञ्चलले पहिलोपटक राष्ट्रिय खेलकुदको आयोजना गर्न पाएको यो मौकालाई पूर्ण रूपले सदुपयोग गरेको छ भने यो राष्ट्रिय खेलकुदको आयोजना भइरहँदा पूर्वी नेपालका विभिन्न स्थानमा खेलकुदको पूर्वाधारको विकास, नयाँ खेलाडीहरूको उत्पादन र नयाँ कीर्तिमान कायम गर्ने प्रयास भने यो राष्ट्रिय खेलकुदको आयोजना र सञ्चालनबाट भएको छ। र यसबाहेक समग्र रूपमा जे जस्ता खेलकुदका गतिविधिहरू भइरहँदा खेलकुदका गतिविधि मात्र भएन, पूर्वी नेपालमा जसरी यो राष्ट्रिय खेलकुद आयोजना भयो, विभिन्न 7वटा जिल्लाका ऐतिहासिक सहरहरूमा खेलहरू आयोजना हुँदा त्यहाँ सहभागी खेलाडीहरू, त्यसैगरी निर्णायक, प्राविधिक, खेलप्रेमी र आयोजकहरूको उपस्थिति र चहल पहलबाट पूर्वी नेपालको समग्र आर्थिक र सामाजिक विकासमा समेत योगदान पुगेको र पूर्वाञ्चलकै परिचय स्थापना गर्न पनि यो सातौं राष्ट्रिय खेलकुदको आयोजनाले सहयोग पुर्याएको महसुस पूर्वी नेपालका मान्छेहरूले सर्वसाधारणले गरेका छन्। हस्त सातौं राष्ट्रिय खेलकुद विशेष सम्बन्धी यो प्रस्तुति अहिलेलाई यति नै। एक सातासम्म सञ्चालित सातौं राष्ट्रिय खेलकुदको प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुहुने प्राविधिक, एभिन्युज क्र्यू लगायत प्रायोजकलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय खेलकुद सम्बन्धी समीक्षात्मक प्रस्तुतिहरू जारी नै रहनेछ। यो सँगै पूर्वाञ्चलको प्रत्यक्ष प्रसारणबाट अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
अब बाँकी खबर। नेपाल लगातार तेस्रो खेलमा विजयी हुँदै चौथो साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा आज श्रीलङ्कालाई 1-0 गोल अन्तरले पराजित गर्दै नेपाल समूह ए को विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि 87औं मिनेटमा सपना लामाले गरेको गोल खेलमा निर्णायक बन्यो। नेपाली महिला टोलीले यसअघि भुटानलाई 8-0 र मालदिप्सलाई 9-0 को फराकिलो अन्तरले हराएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानलाई सर्वस्वीकार्य बनाउनु पर्नेमा जोड दिएका छन्। तमु लोसारको अवसरमा काठमाडौँको टुँडीखेलमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री दाहालले वर्तमान सरकार संविधान कार्यान्वयनमा केन्द्रित रहेको बताए। उनले उत्पीडित वर्गको पहिचान र अधिकार स्थापित नभएसम्म राजनीतिक लडाईँ लडिरहने समेत बताए।
संविधानलाई स्वीकार्यता बढाएर यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मधेस, पहाड, हिमाल सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको संविधानका रूपमा स्थापित गरेर निर्वाचनतिर जाने उद्देश्यले नै म दोस्रो पटक प्रधानमन्त्री भएको छु। आज तपाईहरूको यो तमु लोसारको ऐतिहासिक सन्दर्भमा म त्यसका निम्ति सहयोग गर्न सबैलाई अपिल गर्न चाहन्छु।
लोसारका अवसरमा गुरुङ समुदायले बाँदर वर्षलाई विदाई गर्दै चरा वर्षको स्वागत गरेका थिए। त्यसक्रममा सांस्कृतिक कार्यक्रम र नाचगान समेत प्रदर्शन गरिएको थियो। कार्यक्रममा गुरुङ समुदायबाट विद्यावारिधि प्राप्त गर्ने र सो समुदायको उत्थानमा काम गर्नेलाई सम्मान समेत प्रदान गरिएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन बिनाको निर्वाचन मान्य नहुने पुनः दोहोर्याएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मोर्चाले चुनावको मिति घोषणा गर्नु अघि नै संविधान संशोधन हुनुपर्ने स्पष्ट पारेको हो। मोर्चाले एमाले संसदमा गरिरहेको अवरोध असंसदीय क्रियाकलाप भन्दै संसदीय प्रक्रियामा अवरोध नपुर्याउन आग्रह समेत गरेको छ। मोर्चाले संविधानको भावना विपरीत तयार पारिएको राज्य पुनर्संरचना आयोगको प्रतिवेदन पनि अस्वीकार गर्ने निर्णय गरेको छ। प्रतिवेदनमा जनसङ्ख्याको आधारलाई बेवास्ता गरिएको मोर्चाको भनाइ छ।
गरिएको छ, तर स्थानीय तहको जुन संरचना गरिएको छ त्यो जनसङ्ख्याको आधारमा गरिएको छैन, बेमेल छ त्यसमा। ती कुराहरूको चाहिँ हामी विरोध गरिरहेका छौँ।
मोर्चाले पुस 18 गते देशभरका जिल्ला सदरमुकाममा विरोध सभा गर्ने निर्णय पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति बाराक ओबामाले 35 जना रुसी कूटनीतिज्ञलाई अमेरिका छोड्न निर्देशन दिएका छन्। अमेरिकी राष्ट्रपतिको निर्वाचनमा साइबर हमला गरेको आरोप लगाउँदै 35 जना रुसी कूटनीतिज्ञलाई 72 घण्टाभित्र अमेरिका छाड्न निर्देशन दिएको हो। रुसले अमेरिकी अधिकारीलाई निकै दुःख दिएकाले कठोर कदम चाल्नु परेको राष्ट्रपति ओबामाले बताएका छन्। उनले रुससँग अमेरिका सधैँ सावधान रहनुपर्ने पनि औल्याएका छन्। अमेरिकाले दुईवटा रुसी कार्यालय समेत बन्द गर्ने घोषणा गरेको छ। अमेरिकाको घोषणाले दुई देशको सम्बन्धमा थप चिसोपना आएको छ। यसैबीच रसियाले पनि अमेरिकी कूटनीतिज्ञलाई देश निकाल्ने तयारी गरिरहेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले रुसमा कार्यरत अमेरिकी कूटनीतिज्ञ मध्ये 35 जनालाई तत्काल देश निकाला गर्न राष्ट्रपति भ्लादिमिर पुटिनलाई प्रस्ताव गरेका छन्। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
देशका अधिकांश स्थानको मौसम आज सफा रह्यो। आज राति पनि देशका पूर्वी र पश्चिमी पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने र अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।